साथीहरू, मैले चाहिँ यत्रो बेरमा भर्खर यति उखालेको छु। चिज चाहिँ यो हेर्नु न, यो कति फलेको यो। यो चाहिँ फाइनल्ली मसुरो पनि यति उफुलिसकेको छु। के भारी घरतिर भारी बोकेर। हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि आइसकेको साथीहरू हजुरहरूको सामने नयाँ भिडियो अनि ब्लग लिएर आशा छ साथीहरू हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। साथीहरू, म चाहिँ आज बिहान बिहान आइसकेको छु खेतमा, किनकि मैले हाम्रो सानो सानोवाला केराउ थियो नि त खेतमा, केराउ अनि मसुरोहरू खेतमै थियो नि त, पाकेको थिएन अस्ति नैसम्म। अनि मैले चाहिँ ठुलो ठुलोवाला मात्रै काटेर घाँससँग अलिकति अलिकति घर लगेँ होइन, अरू खेतमै थियो। अनि त्यही भएर म चाहिँ आज बिहान बिहानै त्यही केराउ उखाल्नको लागि आएको। मम्मी चाहिँ अस्ति एक्लै आउनुभएको थियो है, अस्ति म त्यहाँ जङ्गल गएको थिएँ नि हो, त्यो दिनमा मम्मी चाहिँ एक्लै आउनुभएको थियो। अनि मम्मीले चाहिँ यति उखाल्नु भएछ यहाँ यति, अनि त्यसपछि त्यहाँ त्यति उखाल्नु भएछ। अब चाहिँ उहाँ अलिकति मात्रै छ। अब त्यो चाहिँ मेरो पालो। मम्मी चाहिँ अलिकति बिरामी हुनुहुन्छ, त्यही भएर मम्मी आउनु भएन, म एक्लै आएको। भाइलाई जाम भनेको भर्खर उठेको थियो, भाइ त आएन, अनि त्यही भएर म चाहिँ एक्लै आएको। अब फटाफट म उखालेर भ्याउँछु। अनि त्यसपछि अब यो मसुरो पनि भइसकेको छ उखाल्ने बेला, अनि यो पनि उखाल्नु पर्ने हुन्छ। यो त खासै नफल्दो रहेछ कि, एउटा दुईवटा तिनवटा तिनवटा यति यति फलेछ, बेकारको बेकारको झ्याउ मात्रै यो। कतिपय झर्ला र यति झर्ला नि लास्टमा त, यत्रो मेहनत खेर जान्छ। तर केही छैन साथीहरू, अलिकति भए पनि मेहनतको फल मिठो हुन्छ भनेर हामीले स्वीकार्नु पर्ने हुन्छ, हो कि होइन त? हो भने हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस्। मेरो कुरामा सहमत हुनुहुन्छ भने हो भन्नुहोस्, सहमत हुनुहुन्न भने होइन भन्नुहोस्। अनि त्यही हो कुराहरू, म जान्दिनँ अघि अझ। ल ल त साथीहरू, हेर्दै गर्नुहोला। को को नयाँ आउनु भएको छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि पुरानो हुनेले लाइक कमेन्ट गरेर साथ दिनुहोला, अनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ अब यो फटाफट उखाल्नु पर्ने हुन्छ, बेला बेला के हुन्छ म देखाइराख्छु, हजुरहरूले हेरेर साथ दिनुहोला साथीहरू। ओके, अहिले पछि फेरि भेटौँला है त। साथीहरू, मैले चाहिँ यत्रो बेरमा भर्खर यति उखालेको छु, यति अनि यति अझै यत्रो छ उखाल्नु, यति मात्रै है, फेरि यता होइन। यहाँ चाहिँ यो बार लगाउने कार्यक्रम भइरह। भ्याइयो भ्याइयो भ्याइयो, यति अब यति छ, भ्याउन लाग्यो फाइनल्ली सबै। अनि अझै भ्यायो भने म चाहिँ मसुरो पनि उखाल्छु, भोलि उखाल्नेहरू मसुरो छोपेको घाम लाग्यो नि त। अब चाहिँ लगभग यो गहुँ पनि काट्ने बेला भइसक्यो। अब त काम लगातार छ हौ, गहुँ काट्ने अनि त्यसपछि यो उखाले भ्याएपछि गहुँ काट्ने अनि मसुरोहरू जम्मा पार्ने, अनि फेरि यति काम सकेपछि त फेरि आनन्द। वैशाख चैत वैशाख जेठ, जेठको लगभग आधा आधीसम्म आनन्द हुन्छ। अनि त्यसपछि फेरि जेठ लागेपछि त फेरि आलि काट्ने अनि धान रोप्न स्टार्ट हुन्छ नि त फेरि जेठको लगभग अलि अन्तिम अन्तिमतिर त। त्यसपछि फेरि धान रोप्न सुरु हुन्छ सबै। त्यही हो साथीहरू, अहिले चाहिँ यति। वाउ, कस्तो राम्रो देखिएको है। यहाँ चाहिँ यो मन्दिरलाई कभर गर्नको लागि गेट यसरी यहाँ बार लगाउने रे के, त्यही हो काम यताको। ल फाइनली मैले चाहिँ उखालेर भ्याइसकेको छु, यति भयो। अनि त्यो चाहिँ मम्मीले उखाल्नु भएको। अब चाहिँ कति बजी थाहा छैन, हेरिनँ घडी बिर्सेँ। यहाँ बस्छु एकछिन, एक्लै त कस्तो झ्याउ लाग्ने हौ, थकै पनि लाग्यो, हल्का फुल्का हल्का फुल्का थकै पनि लाग्यो होइन। अब यहाँ उखाल्यो भने यति उखाल्छु होला मसुरो। अनि त्यसपछि यो चाहिँ भोलि बिहान मम्मीहरूसँगै आएर उखाल्नु पर्ला, अलिकति उखालेर छोडिदिन्छु मैले। छ्या, कहाँ के सल्फे। ल यही हो। अनि यति भयो। अनि उहाँ तल पनि आधी छ हाम्रो चाहिँ मसुरो, त्यही हो। भोलि उखाल्नुपर्छ कि त आजै उखाल्नुपर्छ? होइन होइन, आज होइन भोलि। के के बोल्छु बोल्छु म त, छ्या दिमाग कता हो कता हो, क्या के सोच्छ, क्या क्या सोच्ता है, क्या क्या सोच्ता है भने जस्तो, क्या क्या सोच्ता है, क्या क्या सोच्ता है। हरेक कुरा सोच्छ तर बोल्न आउँदैन मलाई। मनदेखि के के सोच्छ सोच्छ होइन, तर क्यामेरा अन गरेपछि मलाई खासै बोल्न आउँदैन कि। तर आउला बिस्तारै, आशा छ साथीहरू होइन। सुरु सुरुमा यस्तै हो भनेर चित्त बुझाउँछु कि लास्ट लास्ट पछि पछि आउला भनेर पनि चित्त बुझाउँछु म। त्यही हो साथीहरू। यहाँ के साथीहरू, मसुरो चाहिँ फलेकै छैन खोइ एउटा पनि छैन मसुरो, छैन मसुरो फले छैन। तर यो नफल्ने चिज चाहिँ यो चाहिँ यो हेर्नु न, यो कति फलेको, यो अनावश्यकको चिज चाहिँ कति फलेको, राम्रो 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 राम्रो। एउटै ठाउँमा चार चारवटा फले है, चार चारवटा फल्यो। अनि त्यसपछि यसको दाना चाहिँ मसिनो छ कि, यस्तो मसिनो छ यसको दाना। मसुरो चाहिँ फले छैन एउटा पनि, रिस उठ्ने होला। अनावश्यक चिज चाहिँ फलेर हैरान छ हैरान, कति फले त यो। गाह्रो छ नि, गाह्रो छ साथीहरू। यहाँ हेर्नु न, यहीँ हेर्नु त कति फल्यो यहाँ, यो कति फलेको यहाँ। अझै यो क्यामेरामा भन्दा नाङ्गो आँखाले कति देखिया। मसुरो फल्ने ठाउँ मसुरोको बोटोमा एउटा छैन, छैन मसुरो छैन। यो चाहिँ फाइनल्ली मसुरो पनि यति उफुलिसकेको छु, यति मात्रै। यति यहाँ यस्तो यो मसिनो छोर्याङ छोर्याङ यो बजेकोले यस्तो झ्याउ गरे कि यो फेरि यो सँगै उखाल्यो भने अर्को वर्ष फेरि पुरै भरिन्छ क्या, त्यही भएर छुट्याएर बसेको। टाइम लाग्यो मलाई। अब चाहिँ घर जान्छु म, भोक लाग्यो। भोलि आउँला अनि त्यसपछि भिडियो पनि भोलि नै भेटौँला है त साथीहरू। आज यस्तै भयो, अब भोलि भेटौँला। गुड मर्निङ, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नेक्स्ट डे भिडियोमा। हामी चाहिँ लागिसक्यौँ खेततिर। हिजो मैले देखाएको थिएँ नि त, त्यहीँबाट आज बल्ल स्टार्ट गरेको मैले चाहिँ मम्मी र म भएर जान लागेको आज चाहिँ। बिहान बिहानै यहाँ त गहुँ पनि काटिसक्यो, हाम्रो पनि काट्न भएको भएको। बिहान बिहानको मौसम यस्तो छ हाम्रो घरतिरको। ए यस्तो छ है त। ल है आइयाने मारी कस्तो खुट्टा नै धन्दै मर्किएन हौ, रिस उठ्ने। मोबाइलमा ध्यान भएपछि यस्तै हो। यहाँ चाहिँ हर्रै छ गाउँ। घाम झुलुक्क झुल्किसके।
अनि हामी चाहिँ लाग्यौँ खेततिर, हेर्दै गर्नुहोला। फाइनल्ली हामी चाहिँ खेतमा आइपुगिसकेका छौँ। अनि हाम्रो घाँस चाहिँ सबै काटेर सकिसक्यो। अनि गहुँ चाहिँ यस्तो भइसक्यो, पुरै यस्तो भइसक्यो पुरै गहुँ पाकेर। अब कुनै एक दुई दिनमा फेरि गहुँ काट्ने बेला हुन्छ। पहिला झन् गहुँ काटेर राखेको, पानी परेर आमा सबै भिजेर कुनै कुनै त हर्रै छ छन त। अब 4-5 दिनमा त कसो नहोला र। यहाँ फेरि यस्तो झ्याडी भयो कि झ्याडी, यो पुरै गन्देको झाडी। हाम्रो भाउजूले हौ त्यता रोप्नुहुन्छ, भाउजूले त भ्याइसक्नु भयो अरे मसुरी उखालेर। हाम्रो चाहिँ कहिले भ्याइने थाहा छैन। कपाल पनि बाँधेको छैन म त। के गर्नु साथीहरू, यस्तै छ, राम्रोसँग बोल्न आउँदैन, जस्तो भए पनि हेरेर चित्त बुझाइदिनु होला। बोल्न नजानेपछि के गर्नु त, होइन त? कति राम्रो देखिएको कि बिहान बिहानै घाम लाग्दा त होइन? राम्रो देख्नु भएको छ कि देख्नु भएको छैन? म चाहिँ राम्रो देखेको छु ल। ओके साथीहरू, हेर्दै गर्नु होला। म चाहिँ के के हुन्छ देखाउने नै छु। अनि आज चाहिँ अलि धेरै बेर उखालिन्छ होला, किनकि मम्मी पनि आउनुभयो नि त। हिजो चाहिँ म 10 बजेतिर गएको घर। आज चाहिँ मम्मी पनि आउनुभयो, अलि उखालिन्छ कि खै त्यति नै उखालिन्छ। भोक लाग्यो भने चाहिँ छिटै पनि गइन्छ। लौ त, यता भ्याएन मै, अलिकति छ उता छेउमा, यतातिर सबै भ्यायौँ होइन। अनि म चाहिँ त्यहाँ घाँस काट्न जान लागेको। त्यहाँ भाइले अलिकति घाँस छोडिरहेछ नि त, अनि त्यही काट्न जान लागेको। आजभोलि त घाँस पनि छैन, बारी बाटो यस्तो केही घाँसै छैन के, जङ्गल जान पाइँदैन। जङ्गल जान पाए पनि आजभोलि केही घाँस छैन, त्यही भएर त्यही अलिकति काटेर लगेर दिने भन्ने सोचो। हेरौँ कति आउँछ घाँस। अब चाहिँ घर जाने हो, भोक पनि लाग्यो। ओके, हेर्दै गर्नुहोला साथीहरू, पछि भेटौँला। यहाँ चाहिँ यसरी घाँस र यो गहुँ यसरी मिसिआएको, त्यही भएर भाइलाई काट्न झ्याउ लाएर छोड्दैछ। यतातिर चाहिँ पुरै काटेछ। एक्लै बसेको देखेर होला, ए बोलेको देखेर होला, त्यहाँ एउटा बाजे हाँस्नुभयो, मलाई देखेर हाँस्नुभयो। के भारी घरतिर भारी बोकेर यति मात्रै काटेँ कि मैले घाँस। लौ त साथीहरू, हजुरहरूलाई भिडियो जस्तो लागे पनि हेरेर लाइक, कमेन्ट र सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो यही इन्ड गर्न चाहन्छु साथीहरू। फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा। Bye bye everyone.